दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। दर्शक महानुभाव, स्टन्टबाजीबाट देश नचल्ने केपी शर्मा ओलीले नयाँ दलहरूलाई चेतावनी दिएका छन्। रवि लामिछानेप्रति लक्षित गर्दै केपी ओलीले भने, स्टन्टबाजले देश चल्न सक्दैन, सहकारी ठगी गरे जस्तो सजिलो देश चलाउन सकिँदैन। लोकतन्त्रमा अभिव्यक्ति र प्रेस स्वतन्त्रता अनिवार्य छ। नेता महरको भनाई, केबल कारले धर्म, संस्कृति र आस्थालाई कमजोर पार्दैन, योगेश कुमार भट्टराईको भनाई। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। अमेरिका पठाइने भन्दै 1 करोड लिएर फरार युवक प्रहरीले नियन्त्रणमा लियो। डोल्पामा आगलागी हुँदा एकजनाको ज्यान गयो। रवि लामिछाने प्रकरणबारे एकपछि अर्को रहस्यले तनावग्रस्त रासोपा। ज्वाला सङ्ग्रौलाले खोलिन् निकै ठुलो फायर। रासोपामा खैराबिला। सरकारले आजदेखि 3 दिनसम्म सरकारी बिदा दिने। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। रवि लामिछानेले कहाँबाट बुझाए 2 करोड 25 लाख रुपियाँ भन्दा बढी धरोटी, ब्याङ्क ग्यारेन्टी के हो त? के सम्पत्ति त्यति धेरै छ त रवि लामिछानेसँग? रवि लामिछानेका साथी बोहरालाई प्रश्न, जीबीबाट पत्रकार धमलाले 5 करोड मागेको प्रमाण कहाँ छ? यसबारेमा पनि विशेष जानकारी। सुरु भयो विद्यादेवी भण्डारीको सक्रिय राजनीति। अब के गर्लान् त केपी शर्मा ओली? ओलीमाथि छटपटी, एमालेमा भूकम्प। सुरु भयो विद्याको राजनीति सक्रियले नेकपा एमालेमा खैलाबैला, जसका कारण ओली तनावमा छन्। यसबारेमा पनि जानकारी आजको समाचारमा। अमेरिकी राष्ट्रपति कार्यालयले सङ्घीय सरकारका सबै वित्तीय अनुदान तथा ऋण रोक्का गर्ने भएपछि नेपाललाई निकै ठुलो असर। अमेरिकाबाट अवैध रूपमा बसोबास गर्दै आएका नेपालीहरूलाई देश निकाला गरिँदै। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। बालेन शाहको पार्टी खोलेर हर्क साम्पाङले सास फेर्ने सम्मको कुरा रविबारे निकै ठुलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। लगातार दुई कार्यकाल राष्ट्रपति भएकी विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा फर्किन देखिने गरी सक्रियता बढाएका छन्। अध्यक्ष केपी शर्मा ओलीको अनिच्छाका बावजुद विद्यादेवी भण्डारीको यस सक्रियताले नेकपा एमालेमा नयाँ खालको हुडलो पैदा हुने देखिएको छ। ओली र उनको सहयोगी मण्डलीका कतिपय गतिविधिप्रति नेकपा एमाले भित्र असन्तोष बढिरहेका बेला विद्यादेवी भण्डारीको सक्रियता बढ्नु थप अर्थपूर्ण मानिएको छ। उनले विद्यार्थी राजनीति थालेको क्षेत्र विराटनगर पुगेर हिजो सोमबार भण्डारीले नेकपा एमालेको राजनीतिमा फर्किने प्रष्ट संकेत दिएकी छन्। राष्ट्रपति भइसकेकाले राजनीतिमा फर्किन नहुने भन्दै कतिपयले प्रश्न उठाइरहेका बेला भण्डारीले राष्ट्रपति पद गैर राजनीतिक होइन भनेकी छन्। सँगै आफू राजनीतिमा सक्रिय नै रहेको उनले बताउँदै आएकी छन्। राष्ट्रपतिको पद गैर राजनीतिक होइन, राष्ट्रिय राजनीतिमा म सक्रिय नै छु। राष्ट्रिय राजनीतिका समग्र एजेन्डाहरूमा सबै पक्षसँग छलफल गर्दैछु। भण्डारीले सक्रिय राजनीतिको भोग व्यक्त गर्दै पत्रकार सम्मेलनमा भनेकी छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, जलवायु परिवर्तन, वैदेशिक रोजगारीमा जानुपर्ने युवाहरूको बाध्यता जस्ता समस्या समाधानका लागि छलफल चलिरहेको छ। नेकपा एमालेमै जन्मेर हुर्केर आएको हुँ, जाँदा त्यही जाने हो भनेर अर्थपूर्ण सन्देश दिन उनले खोजेपछि नेकपा एमालेमा पहिरो जाने देखिएको छ। दलीय राजनीतिमा लागेर अब पद र जिम्मेवारी लिने कि नलिने भन्नेमा अहिले नै म प्रवेश गरिसकेको छैन। त्यसैले अब भोलि कुन दलमा काम गर्ने भन्ने पनि कुरा आउँछ होला। भण्डारीले प्रश्न पार्दिन भनिन्, म नेकपा एमालेमै जन्मेर हुर्केर यो ठाउँमा आएको हुनाले अब पार्टीमा जाँदाखेरि त्यही नै जाने भन्ने कुरा आउँछ, तर त्यो चाहिँ छलफलको चरणमा प्रवेश गरेको छैन। उनले आफूसँग उपराष्ट्रपति भएका नन्दबहादुर पुन पासाङ माओवादीको राजनीतिमा आउन लागेको भन्दै खुसी व्यक्त गरेका छन्। म राष्ट्रपति, उहाँ उपराष्ट्रपति भएर 7 वर्ष सहकार्य गरेका हुँ। उहाँ राजनीति गरेरै आउनु भएको हो। पासाङ माओवादीमा सक्रिय हुने गरी कार्यक्रममा देखिन थालेकोमा भण्डारीले भनिन्, उहाँ युवा पनि हुनुहुन्छ, अनुभव पनि छ। यसैले उहाँ राजनीतिमा आएकोमा खुसी नै लागेको छ। उहाँलाई मेरो शुभकामना छ। पूर्व राष्ट्रपति समेत रहेकी भण्डारी दोस्रो कार्यकालमा 2072 कार्तिक 11 गतेदेखि 2079 फागुन 28 गतेसम्म 7 वर्ष राष्ट्रपति भएकी थिइन्। यही अवधिमा माओवादी नेता पुन पनि उपराष्ट्रपति भएका थिए। केन्द्रीय कमिटी बैठकमा माओवादीले पासाङलाई उपाध्यक्षको हैसियतमा सहभागी गराएको छ। नेकपा एमालेमा खेल्नका लागि माओवादीले समेत पासाङलाई पार्टीमा आउने गरी बाटो खोलिदिएको भनेर चर्चा भइराखेको छ। नेकपा एमालेका नेताहरूका अनुसार विद्या राजनीतिमा फर्किने निश्चित नै छ, किनकि उनले सदस्यता नवीकरण नै गरिसकेका छन्। यसै सिलसिलामा उनी आफू जन्मेको भूगोलमा पुगेरै छलफल र आफ्नो स्थिति बुझ्न थालेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र उनको खेमाको बुझाइ भने फरक छ। भण्डारीको भन्दा अरूको चाहनाले यो विषय आइरहेको यस खेमाको बुझाइ छ। हुन पनि नेकपा एमालेका केही असन्तुष्ट नेता र नेकपा एमालेबाट विभाजित भएर गएका माधव कुमार नेपाल पक्षका नेताहरूले धेरै हल्ला चलाउने गरेका छन्। उनीहरूलाई आउने चुनावमा सुरक्षा चाहिएको छ। अझ माओवादी अध्यक्ष प्रचण्ड त अरूको पार्टीमा खेल्न माहिर मानिन्छन्। अहिले पनि उनी पूर्व पहाडमै छन्। आफू पढेको, विवाह गरेको, बसेको विराटनगरमा भण्डारीले झण्डै एक साता बसेर राजनीतिक भेटघाट र कार्यक्रममा व्यस्तता जनाएका छन्। उनले केही हरेक दिन कार्यक्रम राखिनु आफूले 2030 सालदेखि 2040-41सम्म विद्यार्थी राजनीति गरेको भूगोलमा भेटघाट गर्न खोज्नुको सन्देश रणनीति देखिएको छ। विद्या निकट नेताहरूका भनाइमा उनले भेटघाटमा भन्ने गरेका छन्, जताततै निराशा छ, यसका लागि परिस्थितिको विश्लेषण गरेर आवश्यक परे उभिनुपर्छ र आउनुपर्छ। पुस 19 गते नेकपा एमाले अध्यक्ष एमाले उपाध्यक्ष ईश्वर पोखरेलको आमा सपना र ताराहरू पुस्तक विमोचन कार्यक्रमको प्रमुख अतिथि पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बनाइएको थियो। नेतृत्वसँग असन्तुष्ट नेताहरूले पूर्व राष्ट्रपतिको पक्षमा वकालत गरिरहेका छन्। उनीहरू अब खुलेर ओली विरुद्ध लाग्ने हो भने माहौल अर्कै बन्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेश सरकारले गठन गरेको वार्ता टोलीले पहिचान पक्षधरलाई वार्तामा आउन आह्वान गरेको छ। हिजो बसेको सरकारी वार्ता टोलीको बैठकले प्रदेशमा आन्दोलनरत पहिचान पक्षधरलाई वार्तामा आउन आह्वान गरेको हो। ताप्लेजुङ पाथिभारा क्षेत्रमा केबलकार निर्माणको काम अगाडि बढिरहेको सन्दर्भमा केबलकार निर्माणमा असन्तुष्ट जनाउने पक्षहरूसँग वार्ताको माध्यमबाट विवाद समाधान गर्न प्रदेश सरकार प्रतिबद्ध रहेकाले वार्तामा आउन आह्वान गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता विश्वदीप मिश्राले जानकारी दिएका छन्। शनिबार ताप्लेजुङको पाथिभारा क्षेत्रमा प्रहरी र केबल कारको विरोधमा रहेका पहिचान पक्षधरबीच झडप भएको थियो। झडपमा प्रहरीले चलाएको गोली लागेर 2 जना सहित 3 जना गम्भीर घाइते भएका थिए। उनीहरूको शिक्षण अस्पताल काठमाडौँमा उपचार भइराखेको छ। झडपमा 21 प्रहरी घाइते भएका छन्। सो घटनापछि प्रदेशसभाको बैठकमा सांसदले ताप्लेजुङको विवाद वार्ताबाट समाधान गर्न माग गरेका थिए। खुल्ला आह्वान गरिए पनि अहिलेसम्म कोही सम्पर्क नआएको मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताएका छन्। आज बुधबारदेखि काठमाडौँमा सुरु भएको प्रथम युवा कानुन व्यवसायी सम्मेलनको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले भ्रष्टाचार नियन्त्रण गर्ने पर्ने भन्दै आफूले थाहा पाएसम्म भ्रष्टाचार हुन नदिन र भय नियन्त्रण गर्ने पनि बताएका छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण गर्ने कुरा स्टन्टबाजी नभएको बताएका छन्। उनले आफ्नो श्रीमती राधिका शाक्यको नाममा स्विजरल्यान्डको ब्याङ्कमा 41 करोड डलर छ भन्ने भ्रमपूर्ण प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री ओलीले भने भ्रष्टाचार नियन्त्रण गर्ने पर्दछ। अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिराखेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भनेको छ। थाहा पाएसम्म, जाने बुझेसम्म कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ पाल पार्छ थाहा पाए त हो, त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन नदिने ओलीको दाबी छ। भय नियन्त्रण गर्दछु, यो स्टन्टबाजी होइन, उनले अगाडि भने। हुन त हिजो बिहान यसो फेसबुक खोलेर हेरेको हिन्दीमा एकजनाले भनिरहेका थिए, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यको नाममा स्विजरल्यान्डको ब्याङ्कमा 41 करोड डलर छ। सुन्दा रिस उठ्नुपर्ने, अब त रिस उठ्न पनि छोड्यो, मजा लाग्छ। यस्तो भन्नेहरू त धरतीमा एकै खालका मान्छेहरू हुँदो रहेछन् क्या। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदहरूको बलिदानको प्रेरणाबाट परिवर्तनका लागि काम गर्ने शौर्य प्राप्त भएको बताएका छन्। राष्ट्रिय शहीद दिवस 2081 का अवसरमा आज नेपाल सरकारद्वारा सिंहदरबार परिसरमा आयोजित मूल समारोहको कार्यक्रममा प्रधानमन्त्री ओलीले राणा शासनको अन्त्यका लागि र विभिन्न कालखण्डमा लोकतन्त्रका लागि सङ्घर्ष गरेर बलिदान दिएका महान शहीदहरूले देशका लागि दिएको योगदान महत्त्वपूर्ण भएको बताएका हुन्। प्रधानमन्त्री ओलीले शहीदहरूकै बलिदान र प्रेरणाबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्राप्ति भएको र यस प्रणालीमा सम्पूर्ण शक्तिको स्रोत सार्वभौम जनता भएको उल्लेख गरेका छन्। उनले यस प्रणालीलाई सबल र दिगो बनाउन आफूहरू लागि परेको जनाउँदै वास्तविक र पूर्ण लोकतन्त्रका लागि जनताका प्रतिनिधिले त्यस भावनाका साथ काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले राजनीतिक प्रणालीमा परिवर्तन भइसकेकाले अब तानशाही शासन सत्ताको बचाउका लागि शान्तिपूर्ण आन्दोलन लागेकालाई हत्या गर्ने त्यस प्रकारको श्रृङ्खला अन्त्य भएको स्पष्ट पारे। उनले अहिले लोकतान्त्रिक प्रणाली र प्रक्रियाको रक्षाका लागि न्यायोचित कानुन बमोजिम समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यमा वर्तमान सरकार स्पष्ट रूपमा अगाडि बढेको बताएका छन्। हामीले लामो सङ्घर्षबाट लोकतन्त्रको स्थापना गरेका छौँ। लोकतन्त्र भनेको अराजक होइन, यो विकसित, सभ्य र सुशासनयुक्त प्रणाली हो। यदि व्यवस्थामा वा शासकहरूमा कुनै परिवर्तन गर्नु छ भने लोकतान्त्रिकबाट र विधिबाट गर्न सकिन्छ, तर लोकतन्त्रका नाममा देशलाई विभाजित गर्ने र विकासलाई अवरोध सिर्जना गर्ने कार्य कुनै हालतमा स्वीकार्य हुन सक्दैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दोस्रो पटक अमेरिकी राष्ट्रपति बनेका डोनाल्ड ट्रम्पले यति बेला मुलुकलाई आर्थिक रूपमा थप सशक्त बनाउने नीति अघि सार्दा नेपाललाई पनि अल्पकालीन र दीर्घकालीन प्रभाव पर्ने देखिएको छ। विश्वकै प्रभावशाली मुलुक अमेरिकाले हालसम्म आर्थिक सहायता गर्दै आएका अन्तर्राष्ट्रिय संस्थाहरूमा कुनैमा हातै झिक्ने र कुनैमा कटौतीको घोषणा गरिसकेको छ। अझ विभिन्न मुलुकमा अनुदान सहायतालाई पनि कुन कुन मुलुकलाई निरन्तरता दिने वा नदिने भनेर समीक्षा गर्न लागेकाले अब के होला भन्ने संशय धेरै मुलुकमा परिसकेको छ। विशेष गरेर नेपाल जस्ता विकासोन्मुख मुलुक त्यस्ता सहायतामा आश्रित हुने भएकाले निरन्तरता नहुँदा बढी प्रभावित हुन सक्छ। किनभने अमेरिकी सहयोग नियोग युएसआइडीले नेपाललाई दिएको अनुदान सहायता 3 महिनाका लागि स्थगित गर्न सरकारदेखि अन्य सङ्घ संस्थालाई पत्र मार्फत निर्देशन दिइसकेको छ। जबकि नेपाल सरकारसँग अमेरिकाले प्रत्यक्ष सहायता गर्न यसअघि 5 वर्षे रणनीति साझेदार गरेको थियो, जसमा यस अवधिका लागि अमेरिकी सरकारले करिब 500 मिलियन अमेरिकी डलर अनुदान सहायता गर्ने प्रतिबद्धता गरेको अर्थ मन्त्रालयद्वारा सार्वजनिक रातो किताबमा उल्लेख गरिएको छ। यस अनुसार वर्षमा सरदर 100 मिलियन डलर खर्च हुँदै आएको थियो। अर्थ मन्त्रालयका अनुसार निर्देशित पत्र अनुसार अब डेभलपमेन्ट अब्जेक्टिभ एग्रिमेन्ट मध्ये बजेट प्रणाली मार्फत सर्वसञ्चित कोषबाट भुक्तानी हुने प्रकृतिका 4वटा परियोजनाहरूमा प्राप्त अनुदान स्थगित भएका छन्। उक्त युएसआइडीका आयोजना अन्तर्गत क्रमशः स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीति, वित्त पोषण आयोग परियोजना सञ्चालनमा थिए, तर 3 महिनापछि फेरि निरन्तरता पाउने वा नपाउने पर्ख र हेरको अवस्थामा रहेको छ। तर यता उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगका अध्यक्ष रामेश्वर खनाल 90 दिनसम्मलाई स्थगित भनेर यस अवधिसम्म नदिने प्रतिबद्धता गरेकाले नआउन सक्ने बताउँछन्। उनका अनुसार 3 महिना बीचमा अमेरिकी सरकारले पुनरावलोकन गरेर कुन कुन मुलुकमा सहायता जारी राख्ने र कुन देशमा कटौती गर्ने भन्ने विषयमा निर्णय गर्नेछ। यस्तो निर्णय गर्ने क्रममा नेपाललाई दिइआएको प्रत्यक्ष सहायता अर्थात् अमेरिकी सरकारले सिधै नेपाली सरकारलाई दिएको अनुदान सहायतामा कटौती नहुने उनले विश्वास राखेका छन्। उनी भन्छन्, बरु अमेरिकाले नेपालमा सिधै सहायता दिनुको अतिरिक्त अरू विभिन्न निकाय मार्फत पनि सहायता दिन्छ, जस्तै विश्व स्वास्थ्य संगठन WHOबाट बाहिर नै घोषणा गरिसके यसमा सहयोग प्राप्त नहुने देखिन्छ। यसअघि संयुक्त राष्ट्र सङ्घीय निकायहरूमा दिएको सहयोगमा पनि कटौती गर्ने भनिएको छ। अमेरिका भनेको विश्व ब्याङ्क, एसियाली ब्याङ्क, एडिबीलाई पनि ठूलो सहयोग गर्ने मुलुक हो। यसकारण अमेरिकाले ती निकायलाई सहयोग कम गर्यो भने त्यस्ता निकायबाट नेपालमा आउने सहयोग पनि कटौती हुन्छ। यस्तो कटौतीको सम्भावना बढी देखिएको छ। तर अहिलेको ट्रम्प नेतृत्वको सरकारको धारणा अमेरिका पहिलो हो भन्ने नीतिको विरुद्धमा काम गर्ने, अमेरिकाको व्यापारिक स्वार्थको विरुद्धमा काम गर्ने र अमेरिकाको राष्ट्रिय सुरक्षाको हितको विरुद्धमा काम गर्ने मुलुकहरूलाई भने सहायता कटौती गर्ने सङ्केत देखिएको आयोगका अध्यक्ष खनालले बताएका छन्। तर त्यस्तो सहायता कटौतीमा नेपाल नपर्ने उनको दावी छ, किनभने नेपालले अमेरिकाको व्यापारमा पनि केही हानि नोक्सानी गरेको छैन। नेपालबाट अमेरिकामा गएका हराएका अर्थात् लुकेकालाई फर्काए भने पनि मुलुकले सहजै स्वीकार गरेकै छौँ। कोलम्बियाको जस्तो आफ्नै नागरिकलाई नस्वीकार्ने पनि होइन। उनले थप्दै भने, कोलम्बिया नागरिकलाई अमेरिकाले फर्काउँदा नस्वीकारेपछि ट्यारिफ आयातित वस्तुमा कर बढाइदिन्छु भनेर थर्काएपछि स्वीकारेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थुना बाहिर रहेर मुद्दा लड्न 3वटा जिल्लामा गरी अहिलेसम्म 2 करोड 25 लाख रुपियाँ धरोटी बुझाइसकेका छन्। आफू उपप्रधान तथा गृहमन्त्री रहँदा गत वैशाख 4 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरेको सम्पत्ति विवरणमा आफूसँग केवल 1,10,000 रुपियाँ बचत रहेको उल्लेख गरेका रवि लामिछानेले कसरी धरोटी हुँदा यति ठूलो रकम जुटाए भन्ने जिज्ञासा कैयौंले व्यक्त गर्न थालेका छन्। लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ, काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपियाँ र रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटी तोकेको थियो। लामिछानेले 3वटै जिल्ला अदालतले तोकेको धरोटी केही घण्टाभित्रै बुझाएका थिए। अहिले थुना बाहिर रहेर मुद्दा लडिरहेका लामिछानेले कास्की जिल्ला अदालतले तोकेको धरोटी रकम बदल गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन समेत दिएका छन्। राजसभाका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार लामिछानेले तीनवटै जिल्ला अदालतमा धरोटी बापत ब्याङ्क ग्यारेन्टी पेश गरेका छन्। उनले तिनै ब्याङ्क ग्यारेन्टी पेश गरेका हुन्। ब्याङ्क ग्यारेन्टीका लागि उनका आफन्त, पार्टी शुभेच्छुक, व्यावसायिक पृष्ठभूमिका पार्टीका सदस्यहरूले र विदेशमा रहने नेपाली समुदायले पनि रकमको जोहो गरिदिएका छन्। लामिछाने नेतृत्वको रासोपाका सांसद समेत रहेका झाका अनुसार अदालतले आदेश दिनु अघि नै पार्टीले सम्भावित परिणामको आकलन गरेर रकमको जोहो गरेको बताएका छन्। धरोटी पनि मागिन सक्छ भनेर हामीले मानसिक रूपमा पहिलेबाट तयार पारेका थियौँ र विदेशमा रहेका नेपाली र नेपालमै रहेका समर्थक तथा पार्टी सदस्यहरूबाट क्राउड फन्डिङ सुरु गरिसकेका थियौँ। धरोटीको रूपमा ब्याङ्क ग्यारेन्टी बुझाएको पैसा कुनै सहकारीबाट नलिएको रासोपाले जनाएको छ। एक पक्षले अर्को पक्षलाई दिने भुक्तानीको सुनिश्चितता गर्न ब्याङ्क जमानी बस्ने व्यवस्थालाई ब्याङ्क ग्यारेन्टी भनिने यो क्षेत्रका जानकारहरूले बताउँछन्। सर्वोच्च अदालतले जारी गरेको धरोटी र जमानी सम्बन्धी निर्देशिका अनुसार अदालतले ब्याङ्क ग्यारेन्टी स्वीकार गर्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै धरोटी नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त ब्याङ्कबाट मात्रै स्वीकार गर्न सकिने अदालतको निर्देशिकामा उल्लेख गरिएको छ। ब्याङ्कर सङ्घर्षका पूर्व अध्यक्ष समेत रहेका भुवन दाहाल ब्याङ्कहरूले चल वा अचल सम्पत्ति धितो वा जमानत राखेर ग्यारेन्टी बसिदिने गरेको बताउँछन्। साथै उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीबाट भएको आदेशको कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको छ। हिजो मंगलबार न्यायाधीश मिलन कुमार राईको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक लामिछानेसँग 65 लाख धरोटी माग्ने जिल्लाको आदेश झिकाउन उच्च अदालत पोखराले आदेश दिएको हो। धरोटी माग गर्ने जिल्ला अदालतको आदेश पुनरावलोकनको माग गर्दै लामिछानेले सोमबार उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। 25 पुसमा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। लामिछानेले सामान्य तारिकमा रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग राख्दै उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। कैफियत प्रतिवेदनमा लामिछानेलाई लगाइएको मुद्दाको विवरण, आदेश गर्दा अपनाइएको कार्यविधि, आदेश गर्दा आधार मानिएका तथ्य, प्रमाण र कागजातहरूको उल्लेख गरेर जिल्लाले उच्चलाई बुझाउनु पर्ने भएको छ। लामिछानेलाई धरोटीमा छाड्ने जिल्ला अदालतको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन दर्ता गरेको छ। दर्शक महानुभाव, त्यसैगरी सरकारले ल्याएको 6वटा अध्यादेशको विषयमा सत्ता र प्रतिपक्षी दलहरू आम्ने सामने भएका छन्। अध्यादेशको प्रतिरक्षामा सत्ता पक्ष र विरोधमा प्रतिपक्षी दलहरूले गरिरहेको योजनाबद्ध तयारीलाई हेर्दा आसन्न संसद बैठकमा सत्ता पक्ष र प्रतिपक्षीबीच चर्का चर्की समेत हुने देखिएको छ। राष्ट्रपतिले माघ 18 गतेदेखि सुरु हुने गरी हिउँदे अधिवेशन आह्वान गरिसकेका छन्। माघ 18 को पहिलो बैठकको एजेन्डा तय गर्न सभामुख देवराज घिमिरेले मंगलबार बोलाएको कार्यव्यवस्था समितिको बैठकमा नै अध्यादेशको विषयले सत्ता र प्रतिपक्षका प्रमुख सचेतक बीचमा चर्का चर्की परेको थियो। त्यसको छनक संसदमा समेत देखिने भएको छ। सरकारले संसदको हिउँदे अधिवेशन पछाडि धकेलेर अध्यादेश ल्याएको भन्दै प्रतिपक्षी दलहरूले विरोधका लागि मोर्चाबन्दी कसिसकेका छन्। अर्कोतर्फ प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा आफ्ना सांसदहरूलाई अध्यादेशको पक्षमा उभ्याउन सक्रिय छन्। ओली र देउबाले अध्यादेशको प्रतिरक्षा गर्न आफ्ना सांसदहरूलाई निर्देशनात्मक उर्दी पनि जारी गरेका छन्। आइतबार र सोमबार चलेको काङ्ग्रेस संसदीय दलको बैठक विशेष गरी अध्यादेशको प्रतिरक्षा गर्ने विषयमै केन्द्रित थियो। बैठक शुक्रबार पुनः बैठक डाकिएको छ। नेकपा एमालेको मंगलबार सम्पन्न संसदीय दलको बैठकको प्रमुख एजेन्डा पनि अध्यादेश नै थियो। प्रतिपक्षबाट संसदमा हुने विरोधलाई ध्यानमा राख्दै द्रुत मार्गबाट प्रतिस्थापन विधेयक पारित गर्ने सरकारको योजना छ। अध्यादेशको विषयलाई विपक्षीहरूले मुद्दा बनाएर विरोध गर्दा संसद अधिवेशन प्रभावित हुन सक्ने भएकाले चाँडै नै अध्यादेश पारित गर्ने प्रक्रियामा जान खोजिएको सरकारका एक मन्त्रीले बताए। चाँडै पारित गरेनौँ भने यसलाई लिएर विपक्षीहरूले संसदमा होहल्ला मचाउन सक्छन्, संसदको काम कारबाही प्रभावित हुन सक्छ। त्यसैले एक डेढ हप्ताभित्रै यसलाई पारित गरेर टुङ्गाउनुपर्छ भन्ने सोचमा प्रधानमन्त्री देखिएका छन्। ती मन्त्रीका अनुसार द्रुत गतिमा प्रतिस्थापन विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढ्ने भएको छ। सरकारका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि अध्यादेश पारित गर्ने प्रक्रिया द्रुत गतिमा अगाडि बढ्ने बताएका छन्। राष्ट्रपतिबाट जारी भएका अध्यादेश संसद सचिवालयमा दर्ता भइसकेको छ। सरकारले द्रुत प्रक्रियाबाट अध्यादेशलाई प्रतिस्थापन विधेयकबाट पारित गर्छ। मंगलबारको मन्त्री परिषद बैठकपछि प्रवक्ता गुरुङले भने। मंगलबार एमाले संसदीय दलको बैठकमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश चाँडै नै संसदबाट पारित गर्ने आश्वासन दिएका छन्। नियमावली बन्दैछन्, तिनलाई प्रतिस्थापन गर्ने विधेयक पनि चाँडै नै ल्याउँछौँ। संसदको अधिवेशन प्रारम्भ भएको पहिलो दिन नै अध्यादेशहरू प्रस्तुत गर्नेछौँ र प्रतिस्थापन विधेयकहरू पनि तुरुन्तै ल्याउनेछौँ। संसदीय दलको बैठकपछि ओलीले भने, संसद सुरु भएको 60 दिनभित्र हामीले यिनलाई स्थायी कानुनको रूपमा संसदबाट अनुमोदन गराउनु पर्नेछ। अनुमोदन गराउँदा हामी सरकारले ल्याउँदा कहीँ कतै कमी कमजोरी छ भने संशोधन प्रस्ताव मार्फत परिमार्जित ढङ्गले पारित गरेर अगाडि बढ्नेछौँ। आम रूपमा अध्यादेशहरू सही छन्, तर सरकारकै प्रमुख घटक काङ्ग्रेसभित्र भने अध्यादेशलाई हेर्ने दृष्टिकोणमा मतान्तर देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा सहित संस्थापन पक्षका सांसदहरू अध्यादेशको पक्षमा उत्रिएका छन्। तर पार्टीभित्रको इतर पक्षी नेता शेखर कोइराला र उनी पक्षी सांसदहरूले भने यसको विरोध गर्दै आएका छन्। विराटनगरमा रहेका कोइरालाले सार्वजनिक कार्यक्रमबाट अध्यादेशको विरोध गर्दै आएका छन्। 2 दिनसम्म चलेको संसदीय दलको बैठकमा पनि उनी पक्षीय सांसदहरूले चर्को आलोचना गरेका थिए। इतर पक्षीय सांसद हृदयराम थानीले सांसदहरूसँग एकपटक पनि छलफल नगरी अध्यादेश ल्याइएको प्रति आफूहरूको असन्तुष्ट रहेको जनाएका छन्। हिजो सरकार नहुँदा अध्यादेशको चर्को विरोध गरियो हो। अध्यादेश संसद नबसेको बेलामा ल्याउन सकिने संवैधानिक प्रावधान छ, तर संसद बोलाएर विधेयककै रूपमा पारित गर्ने सुविधा हुँदाहुँदै सांसदहरूलाई एकपटक जानकारीसम्म नदिइकन ल्याउनु पर्यो भन्ने प्रश्न हामीहरूको हो। सांसद थानीले भने सरकारलाई ल्याउनु पर्ने अवस्था भई पार्टीभित्र छलफल गरेर ल्याउन सकिन्थ्यो। अर्की सांसद सरिता प्रसाईले पनि अध्यादेशको विरोधमा सार्वजनिक रूपमा टिक्का टिप्पणी गरेकी छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गाउँ गाउँमा स्थानीय उद्यमशीलताको विकास गर्दै आत्मनिर्भरता र रोजगारी सिर्जना गर्नु अहिलेको आवश्यकता भएको बताएका छन्। नेपाली काङ्ग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसाय विकास विभागले आज आयोजना गरेको नेपाल स्टार्टअप साना तथा मझौला व्यवसाय सम्मेलनको उद्घाटन समारोहमा उनले गाउँ तहदेखि उद्यमको विकास हुँदै जाँदा सानो लगानीले पनि रोजगारी र आत्मनिर्भरतामा सहयोग पुर्याउने उल्लेख गरेका छन्। पछिल्लो समय स्टार्टअप व्यवसायतर्फ आकर्षण बढ्दो छ। युवा पुस्ताले थोरै लगानीमा पनि सृजनात्मक ढङ्गले काम गर्ने प्रयास गर्दैछन्। यस्ता उद्यम सञ्चालन गर्न सहुलियतपूर्ण ऋण, तालिम, सिप विकास र विशेष अनुदान पनि आवश्यक पर्छ। सभापति देउवाले भने व्यवसायमा टिक्नका लागि उद्यमीले धैर्यसँगै निरन्तरता दिनुपर्ने भएकाले सरकारको साथ, समर्थन र संरक्षकत्व अपरिहार्य हुन्छ। थोरै लगानीमै स्टार्टअप व्यवसायलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने हो भने रोजगारीमा क्रान्ति ल्याउन सक्ने देउवाको भनाइ छ। यसअघि बहु सम्भावनाका क्षेत्र कृषि, वन, जडीबुटी, पर्यटन, प्रविधि जस्ता क्षेत्रको समुचित विकासमा विशेष ध्यान दिन सके मुलुकको आर्थिक अवस्था उकास्न ठूलो टेवा पुग्ने बताएका छन्। उद्यमी, व्यापारी, व्यवसायीले भोग्नु परेका कानुनी तथा प्रक्रियागत झन्झट अन्त्य गर्दै व्यवसायमा सहजीकरण गर्न हालसालै सरकारले कानुन ल्याएको छ। यो कानुनले यस क्षेत्रको सुधारमा आवश्यक सहयोग पुग्ने विश्वास लिएको छु। मुलुकको समुन्नतिका लागि राज्यको ध्यान पुग्नुपर्ने अर्को विषय पनि सूचना प्रविधि भएको बताउँदै सभापति देउवाले यस सबै कार्य गर्न राजनीतिक स्थिरतासँगै प्राकृतिक स्रोत, मानव संसाधन, पुँजी र प्रविधिको सन्तुलित र समन्वयात्मक विकास हुनुपर्नेमा उनले जोड दिएका छन्। यहाँ हुने विविध नवीनतम उत्पादन सेवाहरूको प्रदर्शनले स्थानीय उद्यमशीलतालाई प्रोत्साहन गर्दै लगानीकर्तालाई पनि अवसरका लागि प्रेरणा मिल्ने देउवाको विश्वास छ।